भाल्टाङ भुल्टुङले फुल चाहियो भने हाम्रोमा आउनु होला। म लभ जोडीहरूलाई चाहिँ एउटा एउटा हाँगा दिन्छु है फुलेको फ्रीमै। पकौडा, दालको पकौडा यस्तो मोमो छ कि। म चाहिँ साथीहरू हतार हतार यहीँनिर आएको है वडा कार्यालय। मेरो भाइ आमामा बोक्न सक्दिनँ यार। उता हेर, हेलो गर। आमामा कत्रो कराएको ल्याउँदैछु त। सुत्ने बेलामा पनि राम्रो हुनु पऱ्यो नि साथीहरू। भरे सपनामा कता कता घुम्न गइयो भने त। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new video start गरिसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म घरमा बसेको बेला सानोतिनो भए पनि भिडियो बनाउँछु भनेर भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। तर के बनाउँछु कस्तो बनाउँछु भनेर चाहिँ मलाई पनि अहिलेसम्म थाहा छैन। आज चाहिँ म क्लास गइरहेँ नि त साथीहरू, बुवा र आमाको काम थियो त्यही भएर बाहिर जानुभएको छ। अनि म चाहिँ घर रुँगेर घर बुढी भएर बसिराखेको छु। हेर्दै जानु साथीहरू भिडियो चाहिँ कस्तो हुन्छ। म चाहिँ अब हजुरहरूसँग एकछिनमा भेट्छु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। आज एक दिन एक्लै घरमा बसेको अल्छी लागेर 5 मिनट पनि कति लामो जस्तो लागेको, साह्रै झ्याउ रहेछ एक्लै बस्नु त। अहिले उहाँ क्लासमा भएको भए साथीहरूसँग यस्तो रमाइलो हुन्थ्यो, 2-3 घन्टा पनि एकैछिनमा 5 मिनट जस्तै हुन्थ्यो। तर यहाँ चाहिँ 5 मिनट पनि 2-3 घन्टा जस्तो भएको छ साथीहरू। चुपचाप एक्लै मोबाइल हेर्छु, फेरि अल्छी लाग्छ एकछिन सुत्छु, फेरि उठ्छु, अलिअलि काम गर्छु, दिमाग खराब हुन आँटिसक्यो। यस्तै छ साथीहरू, के गर्नु होइन। अब म चाहिँ कस्तो हुन्छ भिडियो चाहिँ बनाउँछु। म चाहिँ साथीहरू आरामले मोबाइल हेरेर सुतिराखेको थिएँ, बुवाको कल आयो, म चाहिँ अब बजार जानुपर्ने भयो। त्यही भएर हतार हतार उठेर कपाल बाँधेँ अनि लुगाहरू लगाएर अब चाहिँ म जानुलाई रेडी पनि भइसकेको छु साथीहरू। रेडी हुन पनि पाइनँ मजाले, कहिलेकाहीँ चाहिँ यत्तिकै पनि हतार परेको बेला कुद्नुपर्ने हुन्छ है। मैले चाहिँ घर सबैतिर चाबीहरू पनि लगाइसकेँ होइन, दोकान पनि बन्द गरेँ। अब चाहिँ म जान्छु साथीहरू, काम पऱ्यो अब जानै पऱ्यो होइन, नभए त म आरामले सुतिराख्नु पऱ्यो भनेर सोचिरहेको थिएँ आज। लाग्यो साथीहरू। पर देखिँदै गरेको चाहिँ हाम्रो बोजूको घर हो साथीहरू। मामा चाहिँ कुदेर आउँदै हुनुहुन्छ, मैले चाहिँ मामालाई लिएर जानुपर्ने भयो, त्यही भएर म चाहिँ बाटोमा बसेर पर्खिरहेको छु मामालाई। हतार कुद्दै आउँदै हुनुहुन्छ। ए छिटो आउनु मामा, फोन आएर हैरान भइसक्यो यहाँ। मामाले बुवाले पालै पालो फोन गर्दै हुन्छ क्या। यस्तो हुन्छ है हतार साथीहरू बेला बेला। म चाहिँ साथीहरू हतार हतार यहीँनिर आएको है वडा कार्यालय। कागजपत्र बनाउने यस्तो काम चाहिँ के हेर्नु त झ्याउ। हाम्रो बाउ आमा मामाहरू 2 हप्ता जति भइसक्यो धाएको एउटा कागज बनाउन, त्यो पनि भएको छैन। म चाहिँ मामालाई पुऱ्याउनको लागि मात्रै आएको साथीहरू। अब चाहिँ म एकछिन बसेर फर्केर जानुपर्ने हुन्छ। अनि आमाहरू मामाहरू चाहिँ सबैजना गौरीगञ्ज जानुहुन्छ, घरमा कोही छैन, घर रुङ्नु बसेको म, त्यही भएर म चाहिँ अब एकछिन त्यहाँ आमासँग खाजासाजा खाएर जानुपर्ने हुन्छ साथीहरू। कस्तो मेरो आँखामा के भएर हो, आँखै धमिरो धमिरो देख्दैछु, चस्मा नलगाएर हो कि क्या हो अरे। लाग्यो साथीहरू। अब चाहिँ म आमा भएको ठाउँमा, आमाले अघि उहाँ अर्डर गरिसक्नु होला खाजा। आमा अघि बिहान खाएर आएको खानाले त छोडो होला, अब त्यही एक्सट्रिम खाँदै कुदेको कुदै ल।
त्यो घाम भएर उज्यालोमा देखिन्छ बहिनी।
हजुर पिरो नहालिदिनु दिदी।
ए उज्यालोमा घाममा देख्दैन नि त मम्मी, त्यो घाममा उज्यालो भएर देख्दैन क्या।
स्कुल चान गौरीगञ्ज चपलमारी कुदेर बुढाबुढीको दिन जाने पऱ्यो नि त गौरीगञ्ज त, अनि गर्दा जानु परेन है। अब फेरि जानु पऱ्यो गौरीगञ्ज घुरेर। एउटा नाम नमिल्दा मान्छे नहुँदाखेरि यस्तो साह्रो। आमामा आमाहरू कुद्नुहुन्छ, मलाई पनि रिङ्गटा लाग्छ।
राख्ने बित्तिकै फोन गरेँ कि आपालाई र तपाईँलाई
सुन्तला सुन्तला भन्दै गाडी आएको थियो होइन आमा, अनि किन्नु पऱ्यो भनेर पैसा ब्यागबाट निकालेर बाटोमा गएको, सुन्तला त अघि पुल पारी पुगेछ। कति छिटो कुदेको हौ दाइ भन्दै थिएँ, नपर्ने कुदो। अब यहीँ बजारबाट लिएर जानु पऱ्यो, अनि खाँदै बस्छु घरमा। चटपटी छेउमा अनि कोक नहुने त कुरै हुँदैन साथीहरू। हो हात खाली छैन त्यो
आउँछ आउनु
कोक खानु हुने।
तपाईँले त एनर्जी ड्रिङ्क खाइहाल्नु भयो। एक भटुका। साथीहरू खाजा पनि खाइसक्यो। अब चाहिँ आमा छोरी छुट्नुपर्ने हुन्छ। बुवा मामाहरू चाहिँ भित्र हुनुहुन्छ। यहाँ पनि नआएको धेरै वर्ष भएछ। पहिले त खाली थियो, अहिले त सबैतिर घर भएछ। मैले जुत्ता हो कि तपाईँ पुड्की पुड्की हुनुभयो त आज? जानु ल लु, आमालाई पुऱ्याइदिएको लु। बाई बाई, छिटो आउनु ल, भरे म खानाहरू पकाइराख्छु। बाई।
राम्रो राम्रो चलाउनु।
ल कार्यालय लाग्यो साथीहरू। अब चाहिँ म घर मामालाई पुऱ्याउनको लागि मात्रै आएको थिएँ। खाजा पनि खाइहरू जाँदैछु। अब चाहिँ म चाहिँ साथीहरू फाइनल्ली घर पनि आइपुगिसकेँ। मैले चाहिँ यहाँ आमाको ब्याग अनि मोबाइलहरू पनि ल्याएको छु। मैले चाहिँ बजारबाट के के लिएर आएँ भनेर देखाउँछु हजुरहरूलाई एकछिनमा। झन्डा यहाँ चाहिँ अलिक स्पेसल पुरै छ। अब चाहिँ एक्लै घरमा बसेर खाँदै रमाइलो गर्ने हो साथीहरू। साथी न सङ्गी रङ्गी चङ्गी भन्छ नि, त्यस्तै है फेरि म चाहिँ। अब साथीहरू मैले चाहिँ हतार भयो भने बजारदेखि एक झोला सुन्तला पनि लिएर आएँ। अनि यहाँ चाहिँ छ दालको पकौडा। बजार गएर यो पकौडा नलिए आउने चाहिँ कुरै हुँदैन नि साथीहरू, त्यही भएर म चाहिँ लिएरै आएको छु। यसको त स्मेलै मनपर्छ मलाई। अघि चाहिँ स्पेसल मैले भनेको चाहिँ यो है साथीहरू, यो नयाँ खालको फ्लेभर हो हुक्काको। मैले चाहिँ कहिले पनि ट्राई गरेको छुइनँ, नयाँ देखेर लिएर आएको छु। यसको साथसाथै यसको साथीहरू पनि ल्याएको छु मैले, कोइल र पेपर। भ्यायो भने चाहिँ म आजै बनाएर खान्छु, घरमा एक्लै भएको बेला मजाले। भ्याएन भने चाहिँ कुनै दिन खान्छु साथीहरू। सुरुमा चाहिँ पकौडा, दालको पकौडा यस्तो मनपर्छ कि फेभरेट नै हो। हतपति पाइँदैन नि त, त्यही भएर पाउने ठाउँमा गएर चाहिँ म लिएर आइहाल्छु। लुगा पनि नफेरी म चाहिँ हतार हतार खानु बसिहालेँ। अनि सुन्तला है, अघि नै गाडीले सुन्तला सुन्तला भन्दै आएको थियो नि त। अनि दाइ पर्खिनु न भनेको त दाइ त नसुनी कहाँ पुलपारी पुगिसक्नु भएछ। सम्झिरहेको थिएँ, धन्न बजार जाने काम परेर किनेर ल्याएर खान पाएँ साथीहरू। भाग्यमा हुनुपर्ने रहेछ हौ, पाइने रहेछ जे पनि। नभए अहिले म बजार जान नपाएको भए त सुन्तला त म खान पाउँदिनँ थिएँ। काम परिहाल्यो, गएँ अनि लिएर आइहालेँ, मौकाको फाइदा उठाइहालेँ। आमाहरू चाहिँ अब त्यहाँ स्कुल जानुमा काम सकेर गौरीगञ्जतिर जानुहुन्छ, सायद भरे बेलुकातिर आउनुहुन्छ होला। पुरा आजको भान्से म फेरि खाना खाना पकाएर रेडी बनाएर बस्नुपर्ने हुन्छ। अब म चाहिँ एक्लै खान थालेँ साथीहरू। टोमी नकर, घरमा कोही नदेखेर कर देखायो त्यो पनि भित्र ड्यामडुम ढोकाएर बसिरहेको छु नि त म। त्यसलाई पनि मान्छे घरमा देखेन भने त, अरूभन्दा पनि बुवालाई देखेन भने त भुकेरै बस्छ। आइज है सुन्तला खान टोमी। कति मिठो यो गुलियो न गुलियो। यस्तो गुलियो त मैले आजसम्म खाएको थिइनँ साथीहरू। सायद लास्ट लास्ट भएर पनि होला एकदम गुलियो सुन्तला आउनु थालेछ। मैले चाहिँ बजार हुँदै उता त्यति साह्रो भिडियो लिन पाइनँ नि त, अब हतारमा काममा गएको मान्छे, फेरि हाम्रो बुवा कडा हुनुहुन्छ, त्यही भएर म चाहिँ भिडियो सिडियो नबनाइ कुदिहालेँ। एक सेकेन्ड ढिलो छिटो भयो भने गाली खाइहालिन्छ नि त, त्यही भएर पुरा टाइमको पक्का हो क्या घरमा चाहिँ हामी। अब साथीहरूसँग हिँड्दा यताउता हिँड्दा त अब ठिकै छ, यता त ढिलो भइहाल्छ। जहिले प्रायः म ढिलो नै गइरहेको हुन्छु, आइरहेको हुन्छु नि त। तर बुवाको छेउमा चाहिँ त्यस्तो हुँदैन साथीहरू। फोन गरेर यहाँ आउनु पऱ्यो भनेपछि पुग्नै पऱ्यो, नियम कडा छ। खाजा त म खाँदिनँ अब, अघि मैले चटपटे र कोक पनि खाएँ नि त साथीहरू। अब यहाँनिर यो खाँदै बसी बस्दा खाजै चाहिँदैन। अहिले कोक चाहिँ निकाल्छु म दोकानबाट एउटा, कोही नभएको बेला दोकानमा चाबी लगाइरहेको छु मैले, केही बेचेको छुइनँ, झिकेर चाहिँ खाँदैछु फेरि मैले। म चाहिँ साथीहरू बिहानै बढाउनु पर्ने थियो, तर अल्छी लागेर नगरेर अहिले यहाँ बेलुका होती भए पनि आँगन सफा गर्दैछु। यस्तो अल्छी लाग्छ घरमा बसेको दिन, एउटा काम गरौँ फेरि अल्छी लाग्छ, मोबाइल हेरौँ आँखा दुख्छ, अनि मात्रै हो नि काम गर्ने त। टमो आऊ उठ त लु, आऊ न दिदी पो त आऊ, आऊ माथि उठ, धेरै जिस्केको।
नाच लु, ल है ल है ल है ल है ल है। डगेश भाइ हो, अहिले त पुरा इन्स्टाग्राममा डगेश भाइ यस्तो नाचिरहेको हुन्छ त। मेरो भाइ आमामा बोक्न सक्दिनँ यार। ऊ उता हेर, ऊ हेलो गर। आमामामा आमामामा, लु जाऊ बरु। भुत्ला मात्रै सार्दिन आएको, अरू पनि काम थियो। फेरि म काम गर्नु थालेँ। यस्तो पाराले आज मलाई घरबाट निकाला गर्नुहुन्छ होला हौ, एउटा काम गरेको छुइनँ। अब फेरि साथीहरू कति बजिसक्यो, खाना सब्जी बनाउने बेला पनि भयो। अहिले आमाहरू नानीहरू गलेर आएको बेला तातो तातो खानु पऱ्यो नि। हामी त फेरि खाना छिटो खान्छौँ नि त। 5:30 बजी 6 बजीतिर हामी खाना खाइसक्छौँ। सबैजना भेला भयौँ भने छुट्टै छुट्टै चाहिँ खाँदैनौँ है हामी। घरमा चारजना छौँ, चारजना सँगै बसेर। नानी स्कुलबाट आउँछ, बुवा र आमा काम सकेर आउनुहुन्छ, अनि टक्क रेडी बनाएर राख्छु अनि खाने हो। काम गर्छु। अब चाहिँ घरमा बसेको दिन त यस्तै हो, मेरो पारा यस्तै छ भने जस्तो भइगयो नि। ओइ भाले, बिहान बिर्सेर अहिले बेलुका पो बाँच्छेस्। फेरि अल्छी लाग्यो बढाल्नु पनि। कस्तो चाहिँ म त मोबाइल हेरेर यहाँ आँखा दुखिसक्यो, अझै हेर्नु चाहिँ मन लागिरहेछ। मैले भिडियो चाहिँ त्यहाँ पर स्ट्यान्ड लगाएर राखेर बनाउँदैछु नि साथीहरू। मोबाइल देखेर यसो यसो चाहिँ भइसक्यो हात चलाउन, तर होस् चलाउँदिनँ, काम गर्छु। जहिले म सोचिराखेको हुन्छु क्या, घरमा बसेकोले यस्तो काम गर्छु, मोबाइलै चलाउँदिनँ, सफा गर्छु सबै, यता गर्छु उता गर्छु भन्छु, तर यही साथीहरू गर्ने बेलामा त उयो हो। झाडु बोकेर अब 1 घन्टामा चाहिँ सक्छु कि। आँगन फेरि यति ठुलो छ कि धान रोप्यो भने पनि 50 मन चाहिँ फल्छ होला हौ। लाग्यो साथीहरू अब चाहिँ काममा फेरि। कत्रो कराएको ल्याउँदैछु त। सुँगुरलाई चारो पनि दिइसकेँ साथीहरू आज चाहिँ मैले। आमा र बुवा चाहिँ अघि आइसक्नु भयो, तर यता र उता गर्दा गर्दा गल्नुभयो होला भनेर आमालाई चाहिँ फेरि मैले आमाको किचनकै काम दिएको छु है, मासुहरू बनाउने। खाना चाहिँ मैले अघि बनाइसकेँ। लागेँ अब चारो दिएर। कति धेरै सुँगुरहरू छ हाम्रो, म देखाउँछु साथीहरू। खा खा लु। यता बच्चा पार्टी, यहाँ अलिक ठुलोहरू। अब यिनीहरूको चाहिँ माउ होइन कि साथीहरू, यिनीहरूको माउ चाहिँ देखाउँछु ल म अब। टन्टडा। किन नखाएको तैँले चाहिँ? यसलाई चाहिँ बाहिर निकालेको, हिलै हिलो बनाएर। कसको याद आएर यहाँ चारै नखाएको? लु खा। आजको लागि चारो दिने कार्यक्रम सकियो। कस्तो मजा आइरहेको होला नि यसलाई, सुक्खा ठाउँमा बस्दाखेरि त मजा लाग्दैन होला, हिलै हिलोमा सुँगुरहरूलाई त दामी। लु खाँदै गर्नु लागेको म चाहिँ अब घरतिर। यता चाहिँ हाम्रै फ्रेस फ्रेस अर्ग्यानिक रायोको साग। मैले चाहिँ स्ट्यान्डसँगै बोकिरहेको छु नि साथीहरू, त्यही भएर हल्लिरहेको छ क्या क्यामेरा। लागेँ अब। नानी पनि स्कुलबाट आयो अहिले भर्खर। फुलमा पानी हाल्ने काम। कति धेरै कति राम्रो फुलेको, आम्मा, लोभै लाग्ने गरी।
त्यसै पनि लुगा चाहिँ भिजिसकेको छ है मेरो, आधी उधी चाहिँ फेर्नुपर्छ काम सकेर। अब भ्यालेन्टाइन डे पनि आउँछ साथीहरू, भाल्टाङ भुल्टुङ डे। फुल चाहियो भने हाम्रोमा आउनु होला। म लभ जोडीहरूलाई चाहिँ एउटा एउटा हाँगा दिन्छु है फुलेको फ्रीमै। कस्तो दामी दामी गुलाबको फुलहरू छ हाम्रोमा चाहिँ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। पानी हालेको झन् कस्तो राम्रो देखिरहेछ। यो चाहिँ सानो खालको रोज, अनि यता छ पिङ्क कलरको ठुलो खालको, कति धेरै फुलेको नि, कस्तो राम्रो देखिरहेछ। घर पछाडि टक्क फुलै फुल, राम्रो त यो भाले फुल पनि देखिरहेछ। मैले चाहिँ साथीहरू फुलमा पानी हालिसकेर ड्रेस चेन्ज गरेर खाना पनि खाइसकेँ। अब चाहिँ म नाइट स्किन केयर गर्न लागिरहेको छु। म चाहिँ यो डट एन्ड कीको टोनर लाउँछु। कहिले कहिले सम्झेको बेला मात्रै फेरि नि साथीहरू स्किन केयर चाहिँ। यसको चाहिँ फेरि बोतल खतरा छ क्या, बैगुनवाला सेपमा, देशी गरम लाउने हो। दिनै गर्दा त राम्रो हुने होला साथीहरू, अनुहार ला टपै निस्केर भएको त हौ, तर म चाहिँ सम्झेको बेला मात्रै गर्छु क्या, मुखै धुनु अल्छी लाग्छ बेलुका भएपछि। त्यसपछि डट एन्ड कीकै यो चाहिँ मोइस्चराइजर। छिटो यता मोबाइलको क्यामेरामा हेरेर गर्दैछु नि त, अहिले त रात पनि परिसकेको छ, अनि कता कता सेतो लाग्यो के भयो थाहा पाइँदैन नि त, त्यही भएर बेला बेला यता साइडमा दराजको ऐना पनि हेर्दैछु। टक्क अब भिडियो बनाइराखेको बेला लगाएको नि बनाइहालौँ भनेर। लगाउने पारा चाहिँ अलिक खत्रै छ है मेरो साथीहरू, छिटो मिठो। त्यसपछि अब चाहिँ म लाउँछु यो डट एन्ड कीकै सिरम। मैले चाहिँ साथीहरू फर्स्ट टाइम डट एन्ड कीकै प्रोडक्टहरू चलाएको थिएँ नि त, त्यसले नै मलाई चाहिँ राम्रो गरे जस्तो लाग्यो, त्यही भएर अरू चाहिँ मैले चलाएको छुइनँ। सिरम सबै लगाइस् भन्दा अँ लगाएँ भने जस्तो मात्रै हो क्या। फेरि आरामले लगाउँदा पनि हुने हो कि हुन त, तर कति न रेलै छुट्छ जस्तो हतार पर्छ मलाई। चिटिक्कै सुत्ने बेलामा पनि राम्रो हुनु पऱ्यो नि साथीहरू। भरे सपनामा कता कता घुम्न गइयो भने त मेकअप नगरी सुतेको थियो भने त सबै तर्सिनुहुन्छ, त्यही भएर स्किन केयर मात्रै गरेर पनि सुतौँ कि भनेर नि। यति नै है साथीहरू मेरो चाहिँ स्किन केयर। अरे कहाँको टप कता खुस्किन्छ हौ, बरु होस् खोलेरै राख्छु, साह्रै साह्रो। मैले यो अघि चेन्ज गर्ने बिर्सेछु नि त। यसरी यस्तो अवस्थामा छ। नानीलाई अस्ति खेल्दा देखेर छोडिदिएको थिएँ, यस्तो उकाएर सबै भाँचिदेखा। त्यही भएर हातको सहायताले लगाउनुपर्छ। भयो मलाई चाहिँ यति नै हो साथीहरू। कस्तो चिल्लो देखिन्छ। मैले चाहिँ हिजो नेल लगाएको थिएँ साथीहरू। म चाहिँ अहिले नेल क्लास सिक्दैछु नि त, अनि दामी क्याटाईवाला आर्ट गरी लगाएको थिएँ मैले नेल। एउटा उकेर भागो, अनि त्यस पछाडि सबै उकाएर फालिदिएँ। कस्तो राम्रो नङ थियो मेरो, यो नेल सिक्ने भएर सबै काट्नु पऱ्यो, अनि त्यही भएर ठुटे ठुटे नङ छ। भोलिपछि क्लास सकेपछि फेरि यति लामो लामो पाल्छु, नभए पनि लगाउँछु, अब त आइहाल्छ आफूलाई। सक्यो साथीहरू मेरो नाइट स्किन केयर पनि छिट्टो मिठो खालको हो क्या। मलाई चाहिँ यो डट एन्ड कीको प्रोडक्टहरू एकदम मन पर्यो, हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला, एकदम राम्रो छ। मैले चाहिँ साथीहरू अलिअलि भए पनि नाइट स्किन केयर गरिसकेको छु।
जुन चाहिँ म बेला बेला सम्झिँदा अनि जागर चल्दा मात्रै गर्छु, गरिस् भन्दा अँ गरेँ भन्ने खालको मात्रै हो। अघि नै मैले चाहिँ बजारबाट नयाँ खालको हुक्काको फ्लेभर ल्याएको थिएँ नि त, बनाएर खानु पऱ्यो अहिले बेलुका भनेको त यस्तो अल्छी लाग्यो बनाउने, अल्छीले नै जित्यो, बरु मलाई चाहिँ निन्द्रा लाग्यो साथीहरू। नयाँ खालको फ्लेभर थियो र ट्राई गर्नु पऱ्यो भनेको, फेरि हुक्का पनि साथीहरू नहुँदाखेरि चाहिँ बनाइ खानै अल्छी लाग्ने रहेछ। त्यही भएर म चाहिँ अब पछि खान्छु, अहिले चाहिँ सुत्नु पऱ्यो साथीहरू। हजुरहरू त आज दिनभरि मैले के के गरेँ भनेर भिडियो मार्फत थाहा पाइ नै सक्नुभयो साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। मेरो सबै युट्युब फ्यामिलीहरूलाई गुड नाइट अनि बाई बाई।